सबभन्दा पहिला त यो महोत्सव जुन उद्योग वाणिज्य सङ्घ लगायत सम्पूर्णले यहाँ सुर्खेतमा आयोजना गर्नुभयो, उहाँहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। यसले प्रगति गरोस्, उन्नति गरोस्, यसको सफलताको शुभकामना, सफलतापूर्वक ढङ्गले सफल भएकोमा धन्यवाद दिन पनि चाहन्छु। यसलाई सहयोग गर्नुहुने सम्पूर्ण कलाकार, पत्रकार र सुरक्षाकर्मी, अब यो प्रदेश सरकार लगायत विभिन्न सहकारी संस्था सबैलाई धन्यवाद छ। र यो हाम्रो सुर्खेतको राजधानी भर्खर नयाँ भएको छ र सुर्खेतको राजधानी र प्रदेश पनि सरकार नयाँ छ र धेरै आशहरू, धेरै नयाँ आशाहरू छन्। धेरै नयाँ नयाँ बेलामा धेरै प्रगति गर्ने जोस जाँगरका साथ नयाँ प्रदेश सरकार गठन भएको छ र यो 10वटा जिल्लामा छिटोभन्दा छिटो प्रगति होस् भन्ने यहाँका जनताको चाहना पनि छ। सबैभन्दा सातवटै प्रदेशभन्दा यो प्रदेश विकास निर्माणका क्रममा पछाडि परेको प्रदेश पनि हो र आर्थिक हिसाबमा सातवटै प्रदेशभन्दा धनी प्रदेश हाम्रो कर्णाली प्रदेश हो भने विकास निर्माणको क्रममा सबभन्दा पछाडि परेको प्रदेश पनि हो। यदि हामीले छिटोभन्दा छिटो विकास निर्माण गर्न सक्यौँ, उद्योग अगाडि बढाउन सक्यौँ, विकासलाई अगाडि बढाउन सक्यौँ भने सबभन्दा धनी प्रदेश हाम्रै कर्णाली प्रदेश हुनेछ। पर्यटन यहाँ हाम्रो प्रशस्त मात्रामा देशभरिको सबभन्दा पर्यटकीय क्षेत्र हाम्रो प्रदेशमा छ, खानी हाम्रो प्रदेशमा छ, ठुल्ठुलो तालहरू हाम्रो प्रदेशमा छ, त्यस्तै गरेर विद्युत पनि हाम्रो प्रदेशमा छ, सिमेन्ट खानी पनि हाम्रो प्रदेशमा छ। त्यसैले यो प्रदेशलाई हामीले नेपालकै सबभन्दा बढी धनी प्रदेशको रूपमा विकसित गर्नुपर्नेछ। म हाम्रो अर्थमन्त्रीज्यूलाई विनम्र अनुरोध के गर्न चाहन्छु भने यो प्रदेशलाई मौकामा चौका हान्न म उहाँलाई अनुरोध गर्न चाहन्छु। अर्कोचोटि तपाईँ अर्थमन्त्री पाउनुहुन्छ कि पाउनुहुन्न थाहा छैन। यो नेपालमा पार्टीको दुर्दशा, बहुमत आयो भने फुट्ने दुर्दशा छ। यो काङ्ग्रेसले सिकाएको दुर्दशा तपाईँको पार्टीमा पनि आइसकेको छ। अहिलेका प्रधानमन्त्रीले सायद तपाईँको पनि मध्यावधि चुनाव गराउने हुन् कि, तपाईँहरूको मध्यावधि गराए पनि मेरो प्रदेश सरकार छँदैछ भनेर ढुक्क हुनुहोला। त्यो रोग त तपाईँहरूका यहाँ प्रदेशमा पनि आउन सक्छ। त्यसैले के भने हाम्रो पालामा पनि मध्यावधि भयो 51मा, तपाईँहरूको हातमा परेको हो। यसको अर्थ तपाईँहरूको अहिले बहुमतको सरकार छ, मध्यावधि भयो भने काङ्ग्रेसका भागा आउला भनेर हामीले त्यो खोजेको होइन। 5 वर्ष सरकार नचल्दा, 51मा 5 वर्ष सरकार नचल्दा आज यो देशमा व्यथिति आयो। अहिलेको सरकार 5 वर्ष टिकोस्, तर लुट्न सके लुट कान्छा भन्ने अघिको गीत जस्तो लुटतन्त्र यो देशमा नहोस् भन्ने हाम्रो चाहना हो। अर्कोतिर प्रतिपक्ष भनेको केही गर्न सक्दैन भनेर हाम्रै सत्ता पक्षका साथीहरू पनि भन्नुहुन्छ। तर यो हाम्रो प्रतिपक्ष कस्तो प्रतिपक्ष छ भने टायर बाल्न जान्दैन, रेलिङ तोड्न जान्दैन, बसमा आगो लगाउन जान्दैन, यो के अरे यो ब्याङ्क पनि लुट्न जान्दैन। तर हाम्रो पार्टी कस्तो छ भने अर्काको पार्टी तपाईँहरूलाई दुःख दिन जान्दैन, आफ्नै पार्टीका साथीभाइलाई दुःख दिनमा बहुत माहिर पार्टी छ। फेरि आफ्नै खोइरो खन्नमा माहिर पार्टी काङ्ग्रेस हो। तपाईँहरूलाई ढुक्कसँग शासन गर्न दिएको छ। आफ्नो पार्टीका साथीभाइको खोइरो खन्दा खन्दा हामी यदुवंशी भइसकेका छौँ। तपाईँहरू ढुक्कसँग शासन गर्नुहोस्। यदि गर्न सक्नु भएन भने मध्यावधि गर्दै हुनुहुन्छ केपी ओलीज्यू। अब धेरै लामो कहानी म भन्न चाहँदैन। त्यसकारण म एउटा मात्रै उखान के भन्न चाहन्छु भने राम्रोसँग तपाईँहरूलाई शुभकामना छ, राम्रोसँग विकास निर्माण गर्नुहोला, हाम्रो पूर्ण रूपमा सहयोग हुनेछ। विकास भनेको कसैको पार्टीको हुँदैन, कुलो पार्टीको हुँदैन, विद्यालय पार्टीको हुँदैन, बाटो पार्टीको हुँदैन। त्यसैले यो कसैले गरेको विकास हो भने आग्रह पूर्वाग्रह नराखेर विकास निर्माणमा ध्यान दिइदिनु होला भन्ने मेरो पूर्ण आशा छ। हामीले गर्नुपर्ने पूर्ण सहयोग तपाईहरूलाई रहनेछ र गलत कुराको पनि हामीले यस्तै मञ्चमा तपाईहरूलाई सुझावसहित विरोध गर्नेछौँ। यसलाई तपाईहरूले अन्यथा लिनुभयो भने पनि हामी चाहिँ दुःख मान्नेवाला छैनौँ। एउटा उखान थियो अहिले नेपालमा चलिरहेको बारेमा म तपाईहरूलाई के भन्न चाहन्छु भने नेपाल यस्तै भयो। पञ्चायती व्यवस्थाका बारेमा हाम्रो आजको मुख्य मन्त्रीजी पनि विद्यार्थी कालमा लड्नुभयो होला, म पनि पञ्चायती व्यवस्थाका विरुद्धमा लडेको हो। मलाई लागेको थियो मन्त्री हुँला, यो पार्टी सभापति हुँला, जिल्ला विकासमा जाउँला भनेर पञ्चायतका विरुद्धमा लडेको होइन। त्यसै गरी कम्युनिस्ट पार्टीहरू पनि लडेका होइनन्, हिजो माओवादी पनि जङ्गलमा त्यसै गरी पसेका होइनन्। राम राज्य होला भनेर हामी हिजो जेल गएका हौँ, ज्यानको बाजी लगाएका हौँ। आखिरी यही हुनु थियो, जङ्गल पसेका माओवादी एमालेमै पस्नु थियो भने किन आज जङ्गलमा पसेर तहस नहस गर्नु परेको थियो? त्यसैले आज यस्तै व्यक्ति हुनु थियो भने हामीले पञ्चायत किन फाल्नु परेको थियो, हामीले जेल किन जानु परेको थियो? म एउटा उदाहरण भन्न चाहन्छु। आज सबै नेपाली जनता त्राही त्राही भएका छन्। भ्यागुत्ताको राजा दाउराको ठुलो रहेछ, काठको ठुलो रहेछ। अनि भ्यागुत्ताले भनेछन् यो दाउराको ठुलो त विकास निर्माणै गर्दैन, यो विकास निर्माण नगर्ने भयो भनेर भगवानसँग अर्को राजा माग्न गएछन्। ए होइन, यो काम तपाईँहरूको केही बिराएको छ दाउराका ठुलोले? नाइ, केही बिराएको छैन। त्यसो भए दाउरालाई नै राजा मान भन्दा भ्यागुत्ताले आन्दोलन गरे, उफ्रे उफ्रे, पछि भगवानले सारसो पठाइदिए। दिनकै भ्यागुत्ता टिपेर खान लाग्यो सारसाले। अनि के भयो? होइन, यो त हामीलाई दिनकै टिपेर खान लाग्यो, यो त हटाउनु पर्यो सारसलाई। त्यही दाउराको ठुलो ठिक थियो, त्यही काठको ठुलो ठिक थियो भनेर फेरि भ्यागुत्ता कराएको जस्तै नेपालको स्थिति त्यही भइरहेको छ। त्यसकारण म के भन्न चाहन्छु भने नेपाली जनताले जे चाहेर देशमा परिवर्तन, 36 सालको आन्दोलन होस्, 42 सालको आन्दोलन होस्, 46 सालको आन्दोलन होस्, 62 63 सालको आन्दोलन होस्, यही दुःख र दुर्दशाका लागि गरेको आन्दोलन होइन। मन्त्रीज्यू, तपाईँ पनि हिजो आन्दोलनमा लाग्नुभएको, यो कुरा सुधार गर्नुहोस्। केही कमी कमजोरी छ भने हामी पनि साथ दिन तयार छु भन्दै अन्त्यमा यो कर्णाली प्रदेश भएको हुनाले कर्णाली प्रदेशको पहिचानका लागि एउटा कर्णाली प्रदेशको गीत पनि गाएर जान्छु। बनेको बनाउनु के छ दैलेखको गढी, बनेको बनाउनु के छ दैलेखको गढी, दुई तिहाई बहुमत छ भने नहुनु है बढी, दुई तिहाई बहुमत छ भने नहुनु है बढी। धन्यवाद, जय नेपाल।